अब।
हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा साथ नयाँ दिन नयाँ भ्लग लिएर आएको छौँ अनाया र म। अनि देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारलाई धेरै माया र धेरै सम्झना। मोए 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 भन्नु न सानी, आउनु यहाँ, आउनु यहाँ, आउन। ए ए छोडिदेऊ न औ।
ए।
अन्त वे। ल साथीहरू, अब चाहिँ आज हामी चाहिँ काममा जानुपर्ने हो, तर आज चाहिँ हाम्रो विशेष गरी दिदी आउनु भएको छ।
ए ला, हेलो एभ्रिवान भन न।
लु छिटो हेलो एभ्रिवान छिटो भन। हेलो एभ्रिवान नमस्ते छिटो।
हाई भन,
खोइ को भनेको? छ्याजलो गर्देऊ, छ्याजलो साना छुँदैन, छिटो छ्याजलो गर।
नमस्ते भन। हेरेखेरै भयो त आफूलाई नि, यति राम्री छु म भन्दैछु, यति राम्री छु।
हेर्न टोलेको हेर्न, टोलेको
मा यो जुत्ता होइन त, यो जुत्ता होइन त,
त्यही हो
टोलेको हेर्नु न, तपाईँको छोरी टोलेको हेर्नु न।
जुत्ता खोइ हाम्रो।
के हो यो आनाहरू?
ल साथीहरू यति नै अरे अनायाले भनेको। ल
आयो
आमा के हो
अनि साथीहरू लु सानी यो लगाइदिउ न अनायालाई।
यही लगाइदिनु पर्छ होला
यसो लगाइदिनु लुगा छोरी, चलो लगाइदियो।
जाडोमा त कहाँ हुन्छ त, हुँदैन नि। अनि साथीहरू यो चाहिँ ड्रेस चाहिँ
यो भित्र लाएर।
जाडो हुन्छ छोरी। यो ड्रेस चाहिँ उसको फुपूले ल्याइदिनु भएको। अमो अनाया नगर न, यो उसको फुपूले यत्रो लाउने भइसक्यो अनाया, हेर्नु न साथीहरू, यत्रो
बाबालाई आएन त मसँग मान्दैन पाउँछु।
यत्रो ड्रेस लाउने भइसक्यो मेरो छोरी हेर्दा हेर्दा यो होइन। अनि त्यहाँपछि यो चाहिँ कति क्युट छ साथीहरू, अनायाको सेक्सी ड्रेस,
ल
मैले मसँग त्यो पापालाई देऊ त, पापालाई देऊ, पापालाई देऊ जाऊ।
सेक्सी ड्रेस अनायाको कस्तो राम्रो छ यो। अब यहाँ गर्मीमा चाहिँ एकदमै, अब गर्मी त लागिसक्यो साथीहरू आजदेखि त। अनि सुज हेर्नु न यहाँ
ए
अनायाको,
यो आएन
आ
अर्को सुज पनि थियो नि,
होला।
अर्को सुज, अर्को सुज पनि थियो।
आ सुज थियो निकालको झोलामा हेर त।
त्यो
अनि यो पनि हो, अनि अर्को पनि छ।
यहाँ भुत्ला रोयलको भुत्ला हेर्छु कि
दिदी
ल
सानो
आउनु न।
रोयलको भुत्ला हेर्छु कि तस्बिर
अनि हाम्रो दिदी चाहिँ
यहाँ सनब्लक लाउँदै बसेको खस्दैछु यहाँ सनब्लक।
आउनु न यहाँ।
ल
यसो ड्राइभर ल्याऊ,
अनि साथीहरू
डाइपर
हाई नमस्ते।
उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ है। अनि त्यहाँपछि नि मेरो चाहिँ उहाँ चाहिँ साथीहरू एकदमै
अलिकति यता आउनु न।
देख्दैन त्यहाँ,
दुःखको साथ दिदी हो, एकदमै दुःखको दिदी हो, एकदमै हाम्रो स्टोरी चाहिँ खतरा छ साथीहरू होइन।
हो नि,
देख्दैन यहाँ।
अनि साथीहरू अनि के अरे हाम्रो चाहिँ धरम दिदी हुनुहुन्छ, हामी सँगै बस्नुभएको क्या, हामी 10-11 वर्ष यो सँगै
बढी 13-14 वर्ष बस्यो नि।
बस्नुभएको हो क्या हामी सँगै। अनि त्यहाँपछि हाम्रो चाहिँ यहाँ धरम दिदी हो साथीहरू, अनि काठमाडौँमा बस्नुहुन्छ उहाँ चाहिँ होइन। अनि यता चाहिँ पूर्व आउनु हुँदाखेरि चाहिँ हाम्रोमा चाहिँ नपसिकन जानु हुँदैन साथीहरू।
हो नि।
अनि अहिले चाहिँ अब बाहिर जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ अनि अब यसो गेट टुगेदर गरौँ दिदी बहिनी बसेर भनेर चाहिँ। अनि आमाजु है सर साथीहरू, म चाहिँ दिदी होइन, अब दिदी आमाजु। अनि त्यहाँपछि अनि त्यही भएर साथीहरू अब के अरे अनायाको त कसैले हेरिहाल्नु होला, बिचरा आयुष्मालाई छैन, नरु है फेरि रुन चाहिँ पाउँदैन चाहिँ, अहिले फेरि आयुष्मा रुनु खोला।
छ्या
आइसमा के आएको छ अरे भन्देऊ न, देखाइदेऊ न।
के आएको छ?
सुरुमा तिमीलाई
के अरे?
डब्बा क्या त,
ए मसँग उयो थियो त, चक्लेट ल्याइदिनु भएको छ त।
ए हो, ए चक्लेट आएको रहेछ।
उसलाई बेग्लै छ।
अनाया सानो छ नि त, त्यही भएर सबैलाई अनाया मात्रै हुन्छ क्या साथीहरू, हाम्रो त यहाँ के कामै छैन साथीहरू। अनि त्यहाँपछि नि अनाया चाहिँ रेडी हुँदैछ, बाबाले रेडी गर्दै हुनुहुन्छ।
भदैनीलाई फेरि छुट्याउन मिल्दैन नि त, ऊ झन् पहिलो भदैनी।
ल तपाईँ सन ब्लक लाउनु दिदी,
ल
ब्युटिनेस त हुनु पऱ्यो नि त साथीहरू होइन। अनि त्यहाँपछि नि साथीहरू अब अनि आज चाहिँ आमा जानुभएको छ, उता घर जानुभयो।
हजुर हजुर
अनि अब भोलि के अरे काम छ आमाको, भोलि
हो भनिदेऊ, आउनुहोस् है।
हस् भन एकछिन लुगा लगाएर ल, लुगा लगाउने अनि लुगा लगाएर
पर्सितिर काम छ, त्यहाँपछि काम सकेर फेरि आउनुहुन्छ। अहिले चाहिँ आमा चाहिँ हाम्रो के अरे यो घर नबनुन्जेलसम्म चाहिँ आमा बस्नुहुन्छ क्या यतै।
म यहाँ यसो यसो गर्दै गर्छु ल,
अनि त्यही भएर
हस् भन, हस्
यहाँ आउँदै गर्छु ल,
आमाले उता पनि हेर्नुपर्ने हुन्छ, यता पनि हेर्नुपर्ने हुन्छ, गाह्रो छ साथीहरू।
भन, हस् भन, के हस् भन, हस् भन,
म यहाँ हुन्छ है।
अर्को सुज पनि त्यो कहाँ राख्यो आयुष्माले?
हस् भन।
मैले आएको छु र उसले कता होला।
ए लाग्छ दिदी अनि
ल
अनि यस्तो चाहिँ अनायालाई पुरा मनपर्छ क्या साथीहरू। अनि दुईवटा सुज लगाइदिएको होइन, त्यो नलाइदिनु अरे यो लगाइदिनु भनेर सुज उसले आफै चोइस गरेको। यो कम्ती नक्कली छैन हौ साथीहरू, अनाया त हेर्दा हेर्दै ठुलो भइसक्यो है।
जान लगाउने नि
मान्छे सानो मात्रै छ, यसरी हेर्नु भने नि यहाँ दुईजना भिड्नुपर्छ यहाँ लुगा लाउँदाखेरि। अनायाले त कहाँ बुत्तिरी खिरी पो खेलाउँछ त, एक्लै त कहाँ सक्छ त, यस्तो बल लाउँछ यस्तरी हान्छ पो त।
अब यो
हो
गयो फुपूसँग।
जुत्ता।
जुत्ता
दुईजना चाहिन्छ उसलाई, लुगा लाउन पनि दुईजना चाहिन्छ। बाबा त झन् अब खै के हो के हो।
यहाँ त यसरी हो, यस्तो यस्तो गर्छ,
कस्तो यस्तो यस्तो गर,
यहाँ यस्तो यस्तो गर्दा। Oh my God.
ए
हजमकोमा गएर थेरापी गर्नु नि यस्तो यस्तो
अहिले एकछिन लाउँदा फेरि हजमकोमा भन्छ।
होइन, अनि यस्तो यस्तो के केहरू यस्तो यस्तो गरिदिन्छ नि त।
त्यहाँ केही नगर, जहाँ भनेपछि त्यहाँ हुँदै गर।
आइसमा तिमी रेडी हो?
अह म जान्नु,
अरे एकको दिन चाहिँ नानीको अरे
म जाने मन छैन, डायरिया चलिरहेछ क्या।
होइन होइन।
होइन, त्यही पनि होइन।
साँच्चै पेट बिग्रिरहेछ क्या नराम्रो तरिकाले, भर्खर पनि पेट बिग्रिरहेछ।
हामी हुँदैन त्यो लाइट खाऊ न, अनि उयोहरू खाऊ के अरे
अँ होइन क्या, बाहिर त के खानै हुँदैन क्या, जे जति राम्रो खायो
उयो भन्दा साथीहरू के भन्दैछ आइसमा छेरपाटे लाग्यो अरे आइसमालाई नजाने अरे।
ल ल,
अब आक्वाई गर्छ नि बाटोमा, अनि कसरी चाहिँ जानु त हौ बाबा।
त्यहाँ टोइलेट छ त।
अन्त नि उयो खानु त अनि बोइल चिजहरू
पनि त्यो खाँदा झन् आउँछ।
उयोहरू फ्रुट के अरे के भन्छ त्यसलाई, ग्रिन सलादहरू यस्तो हुन्छ नि, के भन्छ त्यो खान्छस् नि, चुकुन्दर सुकुन्दरहरू हो त्यस्तोहरू मिक्सहरू खाँदा हुँदैन?
हुन्छ
अलि होइन, परिवार हिँडेको बेलामा अनि त छुट्यो भने त मजै आउँदैन नि त। लु छिटो रेडी। यसमाको चाहिँ आइपुग्यो है डाइट। आमा यतिको कस्तो स्किन ग्लो भएको मेरो छोरीको, बाफ्रे।
यतिको त हुनुपर्छ है।
साथीहरू हामी चाहिँ अहिले पूर्वाञ्चल क्याफेमा छौँ आइतबारेको। अनि आइसमालाई चाहिँ मैले के खाऊ न भनेको कि साथीहरू, अघि तपाईँहरूलाई थाहा नै छ अघि प्रब्लम भएको छ होइन, खाने बेलामा नभनौँ। अनि उसलाई चाहिँ यहाँ एकदम प्लेन टाइपको चाउमिनहरू के के मगाएको छ उसले।
पुरा डाइटमा छ भनौँ न अहिले है। अहिले पुरै डाइटमा छ।
जबरजस्तीको
डाइटमा बस्नु सक्दैन नि आइसमा, डाइटमा बस्नु सक्दैन साथीहरू। First bite. म चाहिँ पनिरहरू छ त यहाँ।
भेज हो नि त।
ए हो ल साथीहरू, यहाँको चाहिँ पूर्वाञ्चलमा चाहिँ भेजमा पनि मैले चाहिँ अहिलेसम्म खाएको थिइनँ साथीहरू।
भेज हो नि त। मसरुमहरू।
मसरुम अनि पनिर होइन, यहाँ के के छ भने नि मसरुम पनिरहरू हाल्नु भएको रहेछ।
मसरुम के भयो? कहाँ जाने कहाँ जाने भन त, कहाँ जाने? त्यहाँ जानु मिल्दैन। नो कहाँ जाने? ए खानु ए ए ए
म चाहिँ फर्स्ट टाइम है चाउमिनमा म उयोहरू हालेको यस्तोहरू मसरुमहरू, किनभने भेजमा त अब प्रायः जस्तो उयो मात्रै हाल्छ नि त, गाजरहरू चनाहरू यस्तोहरू हाल्छ नि त होइन। यहाँ चाहिँ एकदम फुल भेज रहेछ क्या साथीहरू, मजाले।
पानी राम्रो रहेछ हुन पनि। मसरुम राम्रो हो नि त, पनिर रहेछ।
भेज खानु हुनेहरूलाई चाहिँ एकदम काइदा हुने रहेछ यहाँ चाहिँ।
कतिले मासुहरू खाँदैन नि त होइन, मासु नखानेहरूलाई चाहिँ एकदम राम्रो रहेछ क्या यो चाहिँ।
चिल्लो पनि छैन हौ, मजाले केही हुँदैन। फालिदिनु बाबु, बिर्सिरहेछ। अनि अनुप चाहिँ हिसाब गर्नु जानुभएको छ दोकान, आउनु भनेको खै कतिखेर आउनुहुन्छ आउनुहुन्छ, बुढा आएन भने त खानै मन लाग्दैन हौ साथीहरू।
फेरि लिएर औ आना एकछिन पकड्नु
ल साथीहरू, हाम्रो चाहिँ यहाँ अब युट्युब परिवारको सानो फ्यामिली आउनुभएको छ। अनि त्यहाँपछि नि मेरो भिडियो जहिले हेर्नुहुन्छ, मसँग किन नबोलेको अरे तपाईँ?
हजुर, लाज लाग्यो।
लाज लागेर। अनि आन्टीहरूसँग पनि लजाउने हो त, अनि आन्टीहरूसँग पनि लजाउने हो त, बोल्नुपर्छ त।
हजुर,
आन्टी मैले तपाईँको भ्लग हेर्थेँ भन्नुपर्छ, अनि थाहा हुन्छ। अनि बाबुको चाहिँ आज बर्थडे सो साथीहरू सबैजनाले एकदमै बाबुलाई आशीर्वाद दिनु होला र अनि ह्याप्पी बर्थडे अनि ज्ञानी हुनु है ल अनि। अनि त्यहाँपछि नि अब अनाया के हेरेको, उसले टोपी हेरेको हेरेछ दादालाई, गरिदेऊ न माया गरिदेऊ त दादालाई, गरिदेऊ ह्याप्पी बर्थडे भनिदेऊ न चाना, ह्याप्पी बर्थडे। उसले चाहिँ दादाको टोपी हेरेको हेरेछ क्या। अब कति क्लासमा पढ्छौ?
म सिक्समा
के अरे घर कहाँ हो?
गच्छा।
ए हो गच्चादिन आएको यहाँ। ल साथीहरू हेर्नु न, भेट भनेको यसरी संजोगले हुन्छ क्या। ल बाबु ल ओके इन्जोय है, ह्याप्पी बर्थडे नानी। साथीहरू अब अनायाको पालो, अनायाले चाहिँ खाँदैछ
पालै पालो हो।
पालो पिलो के गर्नु, लाला बालाहरूलाई पहिला खिलाउनु पर्यो नि त। मिठो मिठो, वा मिठो अरे साथीहरू, मिठो भयो अरे।
मा लुगा।
होस् होस् यत्तिकै होस्, अब उसलाई फेरिदिनु पर्छ न घरमा लगेर। खाऊ हाम्मा गर।
टिस्यु लगाएर लगाएर
आ।
मिठो। Wow
Excuse me.
Wow.
ओ भाइ, excuse me.
साथीहरू, अनाया चाहिँ एकदम चिलमा है। अनि हामीले चाहिँ यहाँ पापड मसला मगाएको थियौँ, चाउमिन भइहाल्यो। यो चाहिँ फिस के भन्छ यसलाई, नामै के भने त?
फ्राई। फिस तावा।
फिस तावा अरे।
तावा।
यहाँको चाहिँ स्पेसल, हजुरहरू पूर्वाञ्चल आउँदै हुनुहुन्छ भने चाहिँ यो तावा फिस चाहिँ खानु होला है साथीहरू। लास्टै मिठो रहेछ। अघि हामीले ट्राई गर्छौँ दिजु। आफ्टर हाम्रो कति वर्षमा भेट भयो दिजु?
2 वर्षमा।
2 वर्षमा भए।
अनु।
कस्तो क्रन्ची, कालो खाऊ नि तिमी पनि।
बाबा जान्नु न।
त्यहाँ हेर्नु न साथीहरू, अनुलाई, अनु इन्जोइङ गर्छ, इन्जोइङ। अब्बो अबुई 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 ओ अबुई ओ, ओ, ओ।
एउटा कुरा म अनायाको भन्छु ल हजुरलाई, उसलाई मिठो चिज लाग्यो भने सर्छ।
इन्जोय गर्छ।
अनाया मिठो भयो।
अड्क्यो अड्क्यो, घाँटीमा नुडल्स अड्क्यो।
कति बिहानी छ क्या साथीहरू।
आइस मलाई अस्ति अन्ध्र अड्केको जस्तो होइन?
अनु, मैले वाच गरेको, उसलाई मिठो लाग्यो भने टमीमा
पुरा इन्जोय गर्छ।
टमीमा हात राखेर यस्तो गर्छ कि कस्तो मजाले टमीमा राखेर।
गर्छ। तामा पनि रहेछ भेजमा।
तामा होइन हौ,
तामा हो। के हो टोफु भनेको? तामा हो।
तामै हो, तामा।
टोफु तामाको छ।
तामा हो छोरी। साथीहरू, हजुरहरू पूर्वाञ्चल आउँदै हुनुहुन्छ भने चाहिँ भेज चाउमिन नबिर्सिनु होला है। भेज चाउमिनमा मैले जिन्दगीमा मैले खाएको थिइनँ साँच्चीकै भनेको। पनिर हालेर चाहिँ मैले दिदी
पनिर र
भेज चाउमिन मैले मागेको हो साथीहरू होइन। तर मैले अहिलेसम्म चाहिँ पाउँछ होला अरू अरू ठाउँतिर, तर मैले चाहिँ लाइफमा फर्स्टचोटि खाएको हो यो पनिरमा चाहिँ यो ए।
मसरुम हौ।
मसरुम र पनिर।
के अरे मसरुम अनि पनिर, अनि त्यहाँपछि यो के अरे अहिले भर्खर मैले खाएँ तामा। अझ के के को फ्लेभरहरू छ?
हड्डी हो। माछा त मिल्दैन, माछा तिमीले खान मिल्दैन छोरी, हड्डी छ। त्यो निकाल्देऊ, मुख निकाल्देऊ।
निलो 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 अड्क्यो क्या, आधी भित्र आधी माथि। म मेरो जस्तो क्या।
हुँदैन।
तिमी नखाऊ त, उतो उतो डाक डाक्ला चाहिँ हो।
सानो सानो टुवा, सानो टुवा पनि नखानु त।
तिमीलाई पनि दिदी जस्तो त्यो अन्त अड्केको जस्तै नुडल्स अड्किनु खोज्छ।
छ्याउ त लाजै म त लाग्छ सुहाउन पनि, मेरो दाँत जस्तो अड्केको त।
हो त अनि।
दिदी लास्टै मिठो रहेछ हौ माछा त।
अनु थोत्रै खानु त।
अनु ट्राई गरेर हेर्नु न।
हुन्छ हुन्छ।
ओ my God, के आयो यो?
यो ब्लू एन्जल।
Blue angel.
एन्जलले खाने हो, ब्लू एन्जल।
ल
पर्सनालिटी अनुसार।
यो चाहिँ बोटकामा के हो, आलु र
यो चाहिँ हाम्रो
यसले हो र, म त बोटकामा आलु लिएको जस्तो लाग्यो नि त। अब भाइले कला देखाउँछ। अनु बिस्तार खाने, अनुले हेरेको अरे त्यहाँ च्याइ च्याइ हेर्दैछ। अनु तर्सिन्छ।
ल ल छिटो।
डराएको।
छोडेर भाग्छ एक्लै।
बिचमा आउनुहोस् न।
देखाएको नि उसले।
ए मेरो बिचमा आएको छ दाइ।
किन डराएको अनु, किन डराएको?
होइन क्या उसले
डराएको आत्तिएको।
आत्तिएको, डराएको होइन।
आफ्नै बुझ्यो नि त।
पोल्छ है माया, पोल्छ है।
कसरी
त्यही भएर त दाइहरूलाई बोलाएको नि मैले दाइहरू।
ल साथीहरू, यो चाहिँ आइसकेको छ हाम्रो पूर्वाञ्चलको ढिँडो। ल बाबु, यहाँ चाहिँ घिउ राख्नु। दिदीलाई चाहिँ इनफै भएको हो, भयो बाबु। ल साथीहरू, अब चाहिँ यो कालीलाई इनफै भएको। ल साथीहरू, अब हामी ढेँडो खानुपर्ने हुन्छ है। अब यो चाहिँ हाम्रो केमा हो? मटनमा हो, मटनमा हो साथीहरू।
ढेँडो स्पुनले खान्छ कहिले? ढेँडो चाहिँ कहिलेकाहीँ खानुपर्छ क्या जिन्दगीमा, होइन दिदी?
एकदम।
घरमा मस्काउनै आउँदैन साथीहरू, खान त मन लाग्छ नि, तर के गर्नु।
म पनि प्रायः समटाइम खाइरहेको छु नि, सुशीला बहिनीले होइन, सानोले बनाएर दिइरहेको छ मलाई पनि, म कफीमा पनि।
हाम्रो बहिनीले बनाउँथ्यो क्या साथीहरू, तर मलाई चाहिँ बनाउन आउँदैन।
सुशीला सानोले बनाउँछ।
अनाया ढेँडो टेस्ट गर्नु। खाँदो रहेछ अनायाले साथीहरू।
देखाइदेऊ न, कस्तो खाएको ल।
फलत्तै। साथीहरू, बुढालाई नखिलाइकन मलाई चित्तै बुझेन।
दिपाली ओइ दिदी आउनु भएन त भन्दैछ।
ए अँ, भोलि भन्नु न। नो।
त्यो फेरि के?
निहुरिनुहोस्, निहुरिनुहोस्, निहुरिनुहोस्। हो, यो हो नि त अनि खुवाइ त।
तर खास खाने चाहिँ नि, यो खाना स्वात्त मुख बनिने भन्छ होइन।
निहुरिनु।
आमाजु बुहारी भेटेको दिनभरि कता कता पुग्यो आज काम नै कोही नै।
नो।
अनि अहिले चाहिँ यहाँनिर पूर्व अञ्चल क्याफेमा आइरहेको छौँ हामी।
त्यो आएको हो।
निहुरिनु, निहुरिनु।
कतै।
ए ल।
होइन, होइन, चिसो, चिसो।
साथीहरू, अबदेखि खिलाउँदिनँ म।
सर, सर, सर। होइन, तिमी बस्नु, चिसो, तिमी बस्नु, चिसो।
हो, छोडिदिनु, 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 भयो।
भोलि आउँछु
भयो साथीहरू, भयो, खाँदैन अरे।
होइन, तिमी बस्नु, तिमी बस्नु, चिसो, चिसो।
निहुरिनुहोस्।
ल।
हजुर, कता हो? आउनुहुन्छ नि तपाईँहरू दुईजना।
बुढीको हातबाट खानु पाउनु त भाग्यमै चाहिन्छ त। निहुरिनुहोस्। बुढीको अगाडि मात्रै निहुरिने हो।
बुढीको अगाडि।
अरूको अगाडि त कहिले निहुरेको त
अनि कसको?
कसको अगाडि निहुरिँदैन?
देखेको छैन
हजुर?
अनि मैले अहिलेसम्म अरूको अगाडि त निहुरेको नि त देखेको छुइनँ।
कि मम्मीको अगाडि कि बुढीको अगाडि?
एकदम राइट।
कि छोरीको अगाडि?
छोरीको अगाडि निहुरिने होइन, छोरीको अगाडि जहिले शिर उच्च बनाएर बस्नुपर्छ। आउनु नि, निहुरिनु, निहुरिनु अझै। आज भ्यालेन्टाइन डे लाग्यो।
14 फेब्रुअरी आजै लागेको।
बुढाबुढी सँगै भएपछि जहिले भेट्ने।
त्यही भनेको त।
साथीहरू, अनुपले होइन, हिजोदेखि यहाँ आउनु, तपाईँ बोल्नु त बाबा, तपाईँ भन्नु त के भन्नुभएको अघि आइसक्दा जस्तो भन्नुभयो त्यस्तै भन्नु, भन्नु।
मम्मी। मेरो भाइ बुहारीको त जहिले तहिले भ्यालेन्टाइन डे 14 फेब्रुअरी है गाइस।
म 14 फेब्रुअरीसम्म चाहिँ डाइटिङमा छु साथीहरू।
अब किन?
त्यो दिन स्पेसल छ मेरो।
के चाहिँ स्पेसल छ?
त्यसो पनि त भनिदिनु पऱ्यो नि।
किन भन्नु?
भन्दैन त्यो बाबाले कहिले पनि।
कहिले पनि भन्दैन।
के हो भन्नु न त। अनि किन त अनि भन्दैन त?
के छ र भन्नु स्पेसल? स्पेसल त्यो दिन प्लान के छ?
बुढाबुढीको के हुन्छ, कुन के हुन्छ नि प्लान? होइन बुढा? नभन्नु ल।
भन्दैन, भन्दिनँ ल।
नभन्नु बाबा, नभन्नु।
आइसु।
नानी त लिएर जानु न नभने पनि।
नानी हामी लिएर जान्छौँ नि।
नभने नानी चाहिँ लिएर जाने कि आनियाले भन्छ मलाई प्लान।
आन्यु, तिमीले प्लान भन्ने हो, मलाई हो, दिदीलाई आएर भन्ने हो सबै हो।
सुनाउनु दिदीलाई के के भयो?
डर छैन साथीहरू, के भन्दैछ हेर्नु न यहाँ।
खाइदिउँ।
बुइनीलाई पठाउँछ अरे, अनि बुइनीलाई भन्छ अरे के के भयो भनेर।
सोध्छु नि म, नानीहरूले भन्छ सबै
खान्छु।
खानु, खानु। अनुप चाहिँ अहिले डाइटिङमा छ अरे। के को लागि अरे?
14
14 February Valentine Day.
लाग्छ बुढाबुढीहरूलाई भ्यालेन्टाइन डे।
कडाइ आउँछ कि के?
कडाइ आउँछ, कडाइ आउँछ, कडाइ।
अनु। हजुर।
फुपूले ल्याइदिनु भएको नानाले कति नामी देखेको मेरो सानो प्रिन्सेसलाई, कति नामो देखेको आमुई। आज फुपूसँग डिनर गरेर आएको हो छानी हो?
के के दिने यो ब्लुटुथ, ब्लुटुथ भन्दा नि आउँदो रहेछ।
ब्लुटुथ
ब्लुटुथ ब्लु अरे।
एडभान्स बच्चा। उता हेर्नु न बाबालाई।
ए हेर्नु त अनु।
नाना नयाँ नाना लाएको नि न। फुपूलाई खै thank you भन्नुभएको, thank you भन्नुपर्छ त।
Thank you भनिदिउ ल।
ल फुपूलाई thank you भन। म ज्ञानी हुन्छु आज भन। म धेरै पढेर ठुलो मान्छे हुन्छु भन न सानी।
छिटो भन्नु, छिटो भन्नु।
बाबा मम्मीलाई धेरै माया गर्छु भन न। टाइम स्पेन्ड पनि एकदम रमाइलो भयो नि दिदी।
रमाइलो भयो नि आज दिनभरि आमाजू बुहारी डुल्यो घुम्यो सबैतिर है।
अनि म के गर्छु भन्नु त दिनभरि?
दिनभरि उठेदेखिको म्यासेज रिप्लाई दिँदा दिँदा मै गलेँ हेरेर। आज त म साँच्चै भनेको मै गलेँ, साँच्चै भनेको।
मेरो त्यही हो।
तर हामी त्यसरी जस्तो म जस्तै होइन फ्री भएर बसिराख्नु भन्दा यसरी नै भनौँ न बिजी भएर बसेकै राम्रो हो क्या। दुनियाँ टेन्सनहरू हुँदैन नि त, दुनियाँ सुख।
कामलाई चाहिँ यस्तो हुन्छ क्या, अब मलाई पनि कति कहिले काहीँ त क्या दिमाग खराब हुन्छ, कति काम गर्नु भन्ने हुन्छ होइन। फेरि सोच्छु क्या, होइन होइन, काम गर्नु पाएको बेलामा काम गरेकै राम्रो रहेछ क्या, होइन?
हो नि, हो नि।
काम पाउनु नै ठुलो कुरा हो। अनि त्यही भएर मैले सोचेर साथीहरू, म जिउ कहिले काहीँ कस्तो दिक्क लाग्छ क्या, अब कति हुन्छ नि त होइन। अनि त्यहाँपछि नि अब चाहिँ म आज चाहिँ रेस्ट गर्छु भन्ने हुन्छ कि 2 घन्टा रेस्ट गर्छु होइन। यहाँ मेरो अर्डर टिप्ने पनि फेरि आइसक्यो। 2 घन्टा जति रेस्ट गर्छु होइन, सबै कुरा छोडेर 2 घन्टा रेस्ट गर्छु कि फेरि 3 घन्टाको बादमा मन भत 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 पोल्छ, ला कसको सामान कता गयो होला, ला अब विदेश जाने प्रायः जस्तो त अब हाम्रो विदेश जाने हुन्छ नि त, अनि ला विदेश जाने मान्छेहरू होला, अब कसैको सामान अड्किरहेको होला, फोन नलागेको होला,
ए फोन गर्नुभएको थियो, दुबई भर्खर पुग्यो अरे आज,
अनु अनु
पुग्यो अरे
आज पुग्यो अरे।
अनु
हो।
अँ
अनि के अरे युकेमा पनि हाम्रो आज पुग्यो अरे, दुबईमा पनि आजै पुगेछ। कसरी त अनि?
दुबईको त उहाँले आफै लानुभएको।
मलाई यहाँ हेर्नु है म्यासेज पठाएर दिदी सामान आज मैले आज आइपुग्यो भनेर म्यासेज हाल्नुभएको थियो।
अनु
ए साथीहरू, आज हाम्रो दुबई के अरे दुबई भनेको छ, यो चाहिँ युकेको हो, यो चाहिँ युकेमा। ए हेलो दाई सामान आयो है भनेर भन्नुभएको छ। यो मैले म्यासेज चाहिँ हेरेकै थिइनँ, अघि मैले टक्क देखेको थिएँ क्या साथीहरू। अनि त्यहाँपछि नि अब हस् भनिदिन्छु ल। सँगै चाहिँ हामी बसेको कति वर्ष बस्यौँ, 14 वर्ष जति बस्यौँ हामी एउटै घरमा, हामी साथीहरू है, हामी यसरी मिलेर बस्यौँ।
14 वर्ष
अझै अरू अरू परिवार पनि हुनुहुन्थ्यो है कति धेरै, हामी रमाइलो गरेर होइन, जस्तो आफ्नो घरमा मजाले हामीले कस्तो दुःख सुख जति गयो भने आफ्नो कस्तो त्यतिखेर भान्जा भान्जीहरू पनि सानो सानो थियो। अनि त्यहाँपछि नि एकदमै धेरै स्ट्रगल हामीले लाइफमा धेरै गरेको छौँ क्या साथीहरू होइन। अनि त्यही भएर दिदी चाहिँ दुःखको पाटो हो एउटा, हामी दुःख हुँदाखेरि हामी सँगै थियौँ क्या साथीहरू।
हामीले दुःख के हो भनेर हामीले भोगेको छ र देखेको पनि छ होइन। स्ट्रगल भनेको गरेको मान्छेले हेर्दाखेरि अहिले आएर ए यिनीहरू यस्तो भन्छ नि, तर वास्तवमा हामीले यतिको दुःख कसले देखेछ एकअर्काको दुःख होइन र?
हो। अनि साथीहरू, अनि त्यहाँपछि नि म चाहिँ एकदमै हुन्छ नि एकदम स्ट्रगल फेसमा दिदीले धेरै सपोर्ट गर्नुभएको छ होइन। अनि त्यो मलाई यस्तो लाग्छ क्या, जिन्दगीमा दुःख भन्ने चिज आउनु पर्दो रहेछ, मान्छे चिनिन्छ पनि होइन। दुःखमा साथ दिने र सुखमा साथ दिन मान्छेहरू धेरै फरक पर्छ फेरि साथीहरू। अहिले चाहिँ अब कस्तो हुन्छ भने साथी सङ्गीहरू सबैजना हेरेर साथीभाइ बनाउँछ नि त, तर त्यो समयमा चाहिँ हाम्रो त्यस्तो थिएन क्या साथीहरू, थियो होला तर हामी त्यो अनुसारको थिएनौँ क्या। अब हामीसँग पैसा पनि थिएन, हाम्रो साथीभाइहरू पैसावाला पनि थिएन।
हामी त्यो क्याटेगोरीको परिणाम त्यतिखेर होइन त?
धेरै गाह्रो छ क्या साथीहरू, मान्छे अनुसारको सङ्गत हुँदो रहेछ क्या। अब हामीसँग पैसै थिएन, हामीसँग पैसावाला साथी त्यो दिमागमा पनि छिर्दैन थियो।
हो नि,
अनि फिल्म हेर्न जाँदाखेरि क्या साथीहरू मम्मीको पैसा चोरेर जान्थ्यौँ क्या, 100 रुपियाँ 200 रुपियाँ।
त्यही त।
आयो सम्झिँदाखेरि यस्तो लाग्छ।
हाम्रो कहानी धेरै लामो छ। माया बुहारी पनि सानै थियो, फुच्ची थियो, अनु पनि सानो थियो है। हाम्रो उयो नै बेग्लै थियो क्या त्यतिखेर, केटाकेटीपनाहरू होइन त अनु धेरै
अनि तर जिन्दगीमा साथीहरू होइन, सबै कुराहरूभन्दा मेन भनेको बुढाले सपोर्ट गर्नु पर्यो है। अनुपले मलाई धेरै सपोर्ट गरेको है।
एकदम एकदम। र पनि मैले आज होइन त्यहाँ गएको, अब होइन त्यहाँ तिमीहरूको फ्याक्ट्री बन्दैछ नि होइन, त्यहाँनिर म त्यहाँ गएँ आज तिमीहरूसँग। तर मैले त्यहाँ अनुपले त्यहाँ प्रायः त फिताले नाप्दै गर्दा मैले त्यतिखेर नि भनेँ नि, अनुप यति ठुलो भइसकेछ है बुहारी, मैले सोचेको थिइनँ।
यस्तो हो क्या साथीहरू, दिदीले चाहिँ अनुपलाई सानोदेखि देख्नुभएको नि त। अनि आज दिदीलाई सबै ठाउँ घुमायो अरे, अनि दिदीले भन्नुभयो क्या, त्यही भन्नुभयो क्या साथीहरू, अनुप पनि कस्तो यस्तो हुन्छ भनेर मैले सोचेकै थिइनँ, यति व्यवहारिक हुन्छ भनेर, यसरी आफ्नो खुट्टामा यसरी स्ट्यान्ड लिन्छ भनेर, परिवारहरू यसरी सँगालेर बस्छ भनेर मैले सोचेको थिइनँ। किनभने अब दिदी भाइ भनिसकेपछि त हरेक कुरा अब थाहा हुन्छ नि त। अब अनुप त साँच्चीकै भन्दाखेरि मैले भनि नै राखेको हुन्छु, किनभने अब मैले जे छ मैले त्यही नै भन्छु क्या दिदी, म कहिले झुटा बोल्दिनँ क्या।
हो नि।
अनि भर्खर त हो अनुपले 4-5 वर्ष त भयो अलिक फ्यामिलीलाई अलिकति
उसले ऊ के फाल्दैछ म्या?
नगर न छ नि फालेको नै खेलेको। अनुप चाहिँ अब दिगो लाएर चाहिँ काम नगर्ने पहिल्यैदेखि नै साथीहरू होइन। अनि अब यस्तो पनि भयो होला, अब सानोदेखि दुःख पनि पाएको छैन नि त अनुपले त,
यस्तो हो, दुःख उनीहरूले पाएन। अब बाबासँगै न अङ्कलसँगै नहुनु भए पनि आन्टीले होइन त्यस्तो उयो दिनु भएन क्या उहाँहरूलाई, उनीहरूलाई त्यस्तो दुःख दिनु भएन।
दुःख दिएन।
जति जे भए पनि आफूले अब जस्तो हामीले छोराछोरीको लागि हामीमा छ नि दुःख जे भए पनि होइन, तर हामीले छोराछोरीलाई दिन्नौँ नि, त्यस्तै हो क्या सेम। अनि दुःख भएन जस्तो अब आइसमा र सोफी लिस्मालीलाई थाहा छ त छैन नि त दुःख के हो भनेको, हामीले भोग्यौँ नि त, हो त्यस्तै सेम भयो क्या उनीहरूलाई पनि। दुःख चाहिँ पाएन उनीहरूले कहिले पनि।
दुःख चाहिँ पाएन, किनभने काठमाडौँ जस्तो ठाउँमा होइन मम्मीले पढाएर, एकल महिलाले होइन पढाएर, अनि त्यहाँपछि यत्रो देवर त्यस्तो ट्यालेन्ट छ, अनुप चाहिँ बरु पढ भन्दा पनि पढ्नु भएन। त्यहाँपछि अनि मम्मीले चाहिँ एक्लै एउटा छोरी मान्छेले चाहिँ यत्रो त्यो जदाबाट चाहिँ यहाँ घर बनाएर राख्नु भनेको ठुलो कुरा हो, हो कि नभने त एक्लै छोरी मान्छेले यत्रो गर्नु।
धेरै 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 एकदम एकदम।
अनि म साथीहरू होइन, मलाई चाहिँ एउटा चाहिँ कस्तो गिल्टी हुन्छ भने जिन्दगीमा मेरो सासू चाहिँ भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। किनभने अहिलेको समय मैले मेरो सासू भएको भए होइन, अनि ओ साना मेरो सासू भइदिएको भए चाहिँ अहिलेको स्थितिमा मेरो सासू भइदिएको भए मैले पनि मेरो आमालाई जसरी नै मैले पुज्न पाउँथेँ होला मेरो सासूलाई भन्ने हुन्छ क्या साथीहरू। किनभने अब अहिले त मेरो आमा बाउ सबै कुरा हुनुहुन्छ क्या, तर अनुपको चाहिँ कोही हुनुहुन्न। जस्तो बडा बाउहरू सबै हुनुहुन्छ, तर बाउ आमा चाहिँ मेन चाहिँ हुनुहुन्न है साथीहरू। त्यही भएर
यस्तो हो, आफ्नो जस छैन भए तापनि आफ्नो जस्तो आफ्नो आमा बाउ जस्तो सानीमा हुन्छ नि, छेमा साना बुवा फुपू भए जस्तो हुनुहुन्छ, तर आफ्नो आमा बाउ जस्तो चाहिँ हुँदैन।
कोही नै हुँदैन, हुँदैन हुँदैन हुँदैन।
त्यो फिल चाहिँ मैले पनि गरेको छु आफ्नो आमा नभएर होइन।
जस्तै सुकै गर्नु कि दिदी, तर बाउ आमाको ठाउँमा कसैलाई राख्नु पनि सकिँदैन पनि।
हुँदैन, त्यो चाहिँ हुँदैन।
अनि आमा बाउले छोराछोरीलाई आफूले जन्माएको जस्तो अरूलाई त्यो उयो गर्न चाहिँ पाउँदैन क्या।
हुँदैन।
अनि मलाई चाहिँ लाग्छ क्या, अब त्यो जे कुरा पनि आफूले नभएको चिज, गुमेको चिजहरूलाई नै अलिकति प्रायोरिटी दिइन्छ, अनि त्यही भएको होला सायद होइन। अनि अहिले हाम्रो किस्मतमा चाहिँ, मेरो किस्मतमा चाहिँ रहेन रहेछ अब सासू ससुरा। तर मैले चाहिँ किस्मतमा छैन भन्दा पनि स्ट्रगल चाहिँ मैले पनि फेरि गरेको छु है होइन।
एकदम। अनि अर्को कुरा चाहिँ मैले आन्टीलाई गुमाएको धेरै वर्षपछि चाहिँ मैले चाहिँ सानो भए भँदैन अनायालाई देखेर चाहिँ जस्ट कमला आन्टीको चाहिँ धेरै जस याद चाहिँ मेटाइदिँदो रहेछ क्या त्यो हेरेर।
डुप्लिकेट,
म कतिपय हेरिरहेको हुन्छु नि, मलाई सेम आन्टीको यो हुन्छ नि, यो लिप्सहरू उसको हुन्छ, यो टङहरू हुन्छ, सबै आन्टीको तरिकाले बोल्ने तरिका हुन्छ नि, सेम आन्टी लाग्छ मलाई चाहिँ।
सेम डुप्लिकेट।
फेरि कमला आन्टी लाग्छ।
के अरे यस्तो हो क्या, अनुप र के अरे मम्मी एउटै फेस छ, आमा छोराको एउटै फेस छ।
आन्टी सेम।
अनि टक्कसँगले अनाया चाहिँ डेडीपट्टि छ, अनि टक्क मम्मी जस्तै छ क्या। अनि म कति याद गर्छु, ऊ पनि मम्मी जस्तै छ, छुच्ची टाइपको होइन। हजुरहरूले भन्नुहुन्छ सेम माया छुच्ची भन्नुहुन्छ नि, तर म चाहिँ धेर बोलेर हजुरहरूलाई छुच्ची लाग्छ कि, तर म छुच्ची चाहिँ छुइनँ है साथी।
तर आन्टी
साँच्चीकै भन्नु त दिदी म छुच्ची जस्तो लाग्छ?
छैन छैन, आन्टी त फेरि कडा हुनुहुन्थ्यो नि,
मम्मी त कडा नि, मम्मीले साँच्चीकै भनेको प्यासेजमा हिँड्दाखेरि नि साथीहरू यसरी त्यो प्यासेज चाहिँ टल्केको हुनु पर्यो हो क्या भन्नु त।
त्यो पुसेर त्यो अलिकति लेग्रा बस्नु हामी सबलाई कराउनुहुन्थ्यो है त्यतिखेर एकदम।
सक्यो घरमा लास्टै स्ट्रिक्ट छ क्या,
हामी चाहिँ त्यहाँ बसे पनि, हामी सँगै बसे तापनि हामीलाई पनि होइन एकदम स्ट्रिक्ट गरेर राख्नुभएको त्यतिखेर आफ्नो एउटा गार्जियन जस्तो
धेरै स्ट्रिक्ट स्ट्रिक्ट। मम्मी चाहिँ कस्तो भने रुल्स मलाई अहिले पनि थाहा छ साथीहरू। मेरो देवर त्यतिखेर कतिमा थ्रीमा कि कतिमा हुनुहुन्थ्यो होइन।
थ्रीमा थियो हो, थ्री जम्प गरेको थियो होला
अनि बाहिर बाहिर बेलुका बेलुकातिर पनि बाहिर फुटबलहरू खेल्नु जान्छु भन्दाखेरि पनि जानु दिनुहुन्न थियो, किनभने टाइम हेर्नुहुन्थ्यो क्या। 6 बजीदेखिको चाहिँ बाहिर निस्किनु पाउँदैन थियो क्या। हाम्रो घरमा चाहिँ जसलाई पनि छोरा होस् छोरी होस् रुल्स चाहिँ फेरि त्यो थियो क्या। एकदम डेन्जर क्या हाम्रो मम्मी चाहिँ है, कस्तो डेन्जर हुनुहुन्थ्यो क्या।
एकदम हो
अनि साथीहरू अहिले हजुर अहिले अनि अनाया चाहिँ बोजू भइदिएको भए चाहिँ उसलाई गुटुटुक कुदाएर कहाँ पुगिसक्थ्यो मम्मीले, जदा सदा सदा सबै कानी पोखरी सोखरी पोखरी सबै घुमेर आइपुग्थ्यो होला है।
एकदम।
दुईजना अब छोराहरूको चाहिँ अब नाता नातिनी चाहिँ अब हेर्नु पाएन, त्यही नै हो। अब हाम्रो किस्मत नभएको भन्नु कि मम्मीको नभएको भन्नु कि अब त्यो
त्यस्तो सोच्नु हुँदैन बाबा, मैले बिचमा कुरा काटेँ होइन।
होइन होइन, कुरा कुरामा चाहिँ कस्तो लाग्छ भने नि, भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो होइन।
त्यस्तो लाग्छ, भइदिएको भए काखमा हुन्थ्यो, बाजे बोजू देख्थ्यो मेरो नानीहरूले पनि, मम्मीले पनि नाति नातिनी देख्नुहुन्थ्यो, आफ्नो खुन आफ्नो सन्तान भन्ने त हुन्छ। तर हामी सामु नभए पनि उहाँहरू सके हामी अहिले यहीँ हुनुहुन्छ होला, बोल हेरिराख्नु भएको होला, मेरो छोरा बुहारीले यसरी प्रगति गरेर प्रगतिमा खुसी भएर बस्नुभएको होला, नातिनी खेल्दै गरेको हाँसेको हेर्दै गर्नुभएको होला।
हेर्नुहुन्छ र त अनि के अरे भगवान छ होइन, आफ्नो ठाउँमा छ, तर सबैभन्दा मेन भनेको पितृ।
त्यो लाग्छ है मलाई चाहिँ एकदम।
पितृ चाहिँ राम्रो गर्यो र राम्ररी भयो भने नि सबैमा फलिफाप हुन्छ, र पितृ बिग्रियो भने संसार त्यहाँ हुन्छ नि आफ्नो फ्यामिली चाहिँ डामाडोल हुन्छ अरे क्या। तर हामीले जहिले पनि मम्मी ड्याडीलाई चाहिँ जहिले मिस गर्छौँ क्या साथीहरू, मनदेखि भनेको हामी जहिले पनि जे कुरामा पनि जहिले मिस गर्छौँ। तर कहिलेकाहीँ अब हामीले के अरे पूजाहरू गर्न आउँदैन होला, किनभने मलाई पनि हजुरहरूलाई थाहा छ, म पनि मेरो के अरे आमा बाउ बिनै म पनि हुर्केको हो, त मलाई पनि संस्कार दिएन, मलाई पनि म आफूले संस्कार पाउन सकिनँ। यो जति मेरो दिमाग छ, जस्तो जति जे जस्तो छ, मैले आफै स्ट्रगल गरेर मेरो आफै दिमाग आएको हो साथीहरू। कति कुराहरू मेरो पनि मिस्टेक हुनसक्छ होइन। अनि अब म तामाङको छोरी हो होइन साथीहरू, म तामाङको छोरी हो, आमा छेत्रीनी हो। अब मलाई तामाङ भाषा बोल्न मन लाग्छ, तर बोल्दाखेरि पनि त अब बाबाआमाले सिकाएको भए पो आउँछ त, अब बाबाआमै बोल्नुहुन्न, त्यही भएर मलाई आउँदैन पनि साथीहरू, किनभने हुन त म तामाङकै छोरी हो नि त। अब अनुप भनेको चाहिँ मम्मीले एदेखि जेडसम्म सिकाउनु भएको, तर छोरा भएर उनीहरूले टिपेन होइन। कान्छा त सानो थियो, कान्छालाई त के भन्नु।
सानो थियो, सानो थियो
अनुप चाहिँ तर साँच्चीकै भनेको मम्मीले चाहिँ कन्ट्रोल गरेर पनि नसकेको है। अनुप चाहिँ फटा चाहिँ फटा, तर कस्तो टाइपको फटा भने अब एज अनुसारको हुन्छ नि साथीहरू, साथीभाइ बनाउने ओर्ने हिँड्ने खालको त्यस्तो हुनुहुन्थ्यो अनुप चाहिँ। अहिले चाहिँ अब अनुप चाहिँ बिफोर आफ्टरै हुनुभएको छ होइन जिन्दगीमा, होइन दिदी?
हो नि,
जिन्दगीमा बिफोर आफ्टरै भएको छ। त्यो लागि त्यो भएर चाहिँ अब हाम्रो संसार पनि राम्रो भएको।
राम्रो भएको छ।
मान्छेले भन्नुहुन्छ होइन, घरमा बुढी भयो भने संसार, बुढी राम्रो छ भने संसार हुन्छ भनेर, तर मेरो घरमा चाहिँ बुढा सही भएर चाहिँ मेरो घर राम्रो भएको छ है साथीहरू, साँच्चीकै भनेको। किनभने अरूको घरमा कस्तो हुन्छ भनेर मलाई थाहा छैन, मेरो घरमा जे बितेको छ म त्यही नै भन्छु। मैले जस्तो भोगेको छु मैले त्यस्तै कुरा गर्छु, सेयर गर्छु हजुरहरूलाई। मेरो चाहिँ जिन्दगीमा बुढाले साथ दिएर नै म अघि बढेको छु, बुढा राम्रो भएर नै मेरो फ्यामिली राम्रो भएको छ। सपोर्ट त म ब्याक सपोर्टबाट छु, तर बुढा त अगाडि चाहिन्छै चाहिन्छ मेरोमा चाहिँ। म जतिसुकै स्ट्रङ भए पनि, जस्तो जे भए पनि साथीहरू, लास्टमा चाहिँ मलाई चाहिँ सपोर्ट चाहिने भनेको चाहिँ बुढाकै हो साथीहरू।
तर मेरो वेमा चाहिँ तर जस तिमी पनि भाइको ब्याक सपोर्ट हो र भाइ पनि तिम्रो ब्याक सपोर्ट हो होइन, दुईजनाले अगाडि नसर्किने कहिले पनि काम सक्सेस चाहिँ हुँदैन। फेरि दुईजना जस्तो अब हस्बेन्डलाई वाइफ चाहिन्छ, वाइफको एउटा हुन्छ नि ब्याक सपोर्ट हुन्छ भने वाइफलाई पनि हस्बेन्डको हुन्छ क्या।
हुँदैन हुँदैन, हुन्छ नि त्यो त, बुढाबुढीमा मिलेन भन्दा केही नै हुँदैन होइन।
त्यो त कहिले सक्सेस हुँदैन नि त।
हुँदैन हुँदैन। तर मेन कुरा चाहिँ बुढी नबुझ्ने भए पनि मलाई चाहिँ लाग्छ है, बुढी म अलिकति अनुपभन्दा मूर्ख, अलिकति बुद्धि छ मेरो, अलिकति रिसाउँछु म, अलिकति जिद्दी टाइपको छु, मलाई थाहा छ।
त्यही भएर तिमीहरू
तर कन्ट्रोल चाहिँ गर्ने अनुप छ है। जस्तैसुकै रिस उठ्यो भने कन्ट्रोल चाहिँ गर्न सक्छ यो मान्छेमा, त्यति क्यापेसिटी चाहिँ छ है। मलाई चाहिँ जस्तोसुकै रिस उठ्यो भने मलाई कन्ट्रोल चाहिँ गर्न सक्छ।
त्यस्तो झगडा भए पनि
त्यति चाहिँ भयो भने एकजना आगो एकजना पानी भयो भने अनि त्यहाँपछि मलाई मेरो रिस मर्छ, मेरो रिस मरिसकेपछि चाहिँ अनि त्यहाँपछि फेरि मेरो आफ्नो गल्ती महसुस हुन्छ नि त साथीहरू। अनि मैले गल्ती होइन, सम्बन्धमा रिस भनेको हुनुपर्छ तर इगो हुनु भएन क्या, सम्बन्ध बिग्रिन्छ।
त्यस्तो इगो चाहिँ राख्दैन नि त उसले, त्यही भएर। त्यही इगो छैन, त्यही त इगो छैन, ऊमा छैन।
इगो चाहिँ ऊ त झन् इगो त 0%, उसले त इगो मलाई देखाउँदा के रिस पनि देखाउनु सक्दैन, रिस उठ्यो भन्यो भने रिसाउँछौ तिमी?
छैन।
रिसाउँदिनँ, रिसाउँदिनँ,
रिसाउँछौ त?
मैले त्यस्तो म त त्यस्तो बचपना तिमीहरूलाई बच्चा देखेको है, अहिले यसो गर्दाखेरि जस म यतिको खुसी को छ होला जस्तो लाग्छ।
रिसाउँदिनँ।
मैले बारम्बार पनि भनिरहेको छु नि, मैले सानोदेखि तिमीहरूलाई देखेको नि त, हरेक कुरामा केटाकेटी यसो तिमीहरू गर्थ्यौ नि त, जे कुरामा पनि यो गर त्यो गर्दाखेरि बच्चा जस्तो थियो नि तिमीहरू, केटाकेटी नै थियो क्या मैले देख्दाखेरि भेट्दाखेरि चाहिँ। आज आएर यसरी गर्दाखेरि म जहिले मैले बुहारीलाई भन्ने गरेको छु, मैले सोचेको थिएँ तिमीहरूले यसरी गर्छौ भनेर, जहिले पनि मैले भन्ने नै यही हो क्या बुहारीलाई।
मैले त्यही भन्छु त साथीहरूलाई,
अब मान्छेले कतिखेर देखे चिन्यो या देख्यो होइन, तर मैले देख्दा चाहिँ उनीहरूलाई बच्चै देखेको मैले चाहिँ।
सानोदेखि देखेर अब म्याच्योर्ड भएको देखेर चाहिँ दिदी छक्क पर्नुभयो। अनि त्यहाँपछि नि सबै समय परिस्थितिले बनाउँछ साथीहरू होइन। तर अब अहिले हामी जे छौँ जस्तो छौँ, हामी बुढाबुढी साथ सपोर्ट भएर नै भएको हो होइन। त्यही भएर बुढाबुढीको साथ चाहिँ कहिले पनि एउटा हुन्छ नि, मान्छेको चाहिँ सम्बन्ध चाहिँ राम्रो हुनु छ भने, घर परिवार राम्रो हुन्छ भने चाहिँ बुढाले बुढीको, बुढीको बुढाले चाहिँ सपोर्ट चाहिँ एकदमै हरदम हरपल दिनेपछि जस्तैसुकै क्षणलाई पनि पार गर्न सकिन्छ साथीहरू भन्दै आजको दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु म। धन्यवाद। Bye bye.
By.
Anu, by.
By
by. By.
गर्दा?
फ्लाइङ किस गरिदेऊ ल।